Sabasta Entertainment. Fresh news.
नमस्ते, सबैभन्दा पहिला त सबैजना उपस्थित भइदिनु भएकोमा म रुबिना थापाको तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छु। अनि आज म यहाँ उभिएको छु त मेरो टिमको कारणले हो, तर अब आउने मेरो फर्दर जर्नी कतिको स्ट्रङ हुन्छ भनेर त्यसमा एकदमै तपाईँहरूको पनि हात हुन्छ। त्यही भएर I'm expecting very much from all of you. अनि मुभीको कुरा गर्दाखेरि सबैजनाबाट केही न केही नयाँ कुरा सिक्न मिलेको छ र त्यसमा नै म आफूले आफूलाई एकदमै भाग्यशाली ठान्छु। Thank you.
Thank you. अब माइक कसलाई दिने? सुशीलजीलाई? सुशीलजी।
नमस्ते सबैजनालाई। फर्स्टमा त यहाँ आउनुभएको दाजुभाइ, दिदीबहिनी या पत्रकार दाजुभाइहरू सबैलाई स्वागत छ। र लगभग 2.5 वर्ष भयो होला, 2.5 वर्षपछि मेरो फिल्म आउँदैछ। I hope तपाईँहरूले गीत मन पराउनु भयो होला। र अब कसरी पब्लिसिटी गर्ने, अब कसरी तपाईँहरूले यो गीतलाई मिडिया पब्लिक सामु लैजानुहुन्छ, सबै तपाईँको हातमा छ। र मेरो खासमा यसको एउटा स्टोरी छ यो लभ डायरिजको। म खास कारखानापछि चाहिँ फिल्मको लागि अलिकति ग्याप लिन्छु भनेर बसिरहेको थिएँ। अनि त्यति बेला साहिल दाई, सौरभजीहरू भेट्नुभयो, मलाई फोन गर्नुभयो, भेटेँ। अनि उहाँले स्टोरीहरू सुनाउनु भयो। अनि म चाहिँ फिल्म गर्दिनँ अहिले, फर टाइमिङ गर्दिनँ भनेर बसेको थिएँ। अनि उहाँहरूले चाहिँ यो क्यारेक्टर तपाईँको लागि नै हो, तपाईँलाई सुट गर्छ भनेर भन्नुभयो, कन्भिन्स गर्नुभयो। त्यसपछि मात्र गरेको, नत्र म लामै ब्रेक लिने सोचमा थिएँ। र अब नयाँ एक्टर एक्ट्रेसहरू फिल्म इन्डस्ट्रीमा आउनुभएको छ र I hope तपाईँहरूले जसरी मलाई अगाडिको दिनमा सपोर्ट गर्नु भइरहेको थियो, त्यसरी नै उहाँहरूलाई पनि सपोर्ट गरिदिनु हुनेछ। धन्यवाद। हजुर, हजुर, हजुर। एक्चुअली फ्याक्ट भन्नुपर्दा त्यो पनि हो। खासमा अब मलाई चाहिँ मेरो हार्टबाट के लाग्यो भने, अब अडियन्सहरूलाई फिल्म नै मन परिरहेछ भने किन धेरै आउनु फिल्ममा, सो फर टाइमिङ ब्रेकै लिउँ भन्ने मेरो हार्टबाट नै आफै आएको खास। हजुर, हजुर, होइन, फिल्म नमन परेर नै सायद फ्लप भयो होला, किन ढाँट्ने, मेरो फ्लप दुइटा फिल्म फ्लपै भएको, अब यो थर्ड हो र I hope राम्रो हुनेछ यो चाहिँ। Thank you.
नायिकाज्यूको कुरा गरौँ। नायिकाज्यू चाहिँ हामीले भनौँ न टिमले चाहिँ टिममा सबैभन्दा अन्तिममा आउनुभएको चाहिँ नायिकाज्यू हो होइन। हाम्रो टिम सबै रेडी थियो, तर नायिकालाई हामीले नायिकाज्यूको लागि चाहिँ भनौँ न लगभग लगभग 6-7 महिना 1 वर्ष नै हामीले कुर्यौँ होइन। वर्कसप बस्दा पनि नायिका बिना नै वर्कसप हामीले राख्यौँ। फाइनली भनौँ न उहाँसँग चाहिँ फर्स्ट भेटमा नै ल she is the one Sanjana क्यारेक्टरको लागि भनेर चाहिँ हामीले डिसाइड गरेर चाहिँ नायिकाले लियौँ। नायिकाज्यूलाई उहाँलाई वर्कसप राख्यौँ। वर्कसप राखेपछि जस उहाँको कामलाई चाहिँ कसैले पनि पहिलो काम चाहिँ भन्दैन, पहिलो होइन कि उहाँलाई चाहिँ भेरी ट्यालेन्टेड एक्टर एक्ट्रेस भन्छ नि, त्यो चाहिँ भन्छ सबैले उहाँलाई होइन। गाना पनि उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। अनि निन्द्रा मारी मारी बिहान भनौँ न हामी 3:30 बजे 3 बजे उठ्थ्यौँ अनि अँध्यारोमै हिँड्थ्यौँ, किनकि त्यहाँ 10 बजेपछि चाहिँ तपाईँलाई बादल लाग्थ्यो होइन। भनेपछि हामी 7 बजीसम्म मेकअप गरेर रेडी भइसक्नु पर्थ्यो क्या उहाँको। अनि 3 बजी उठ्नुहुन्थ्यो दिनदिनै, फेरि हिँडेर जानुपर्छ। अनि उकालो पनि यस्तो उकालो थियो कि तपाईँ 5 मिनट हिँडेपछि त्यो अब सास फुलिहाल्यो सबैको। त्यस्तो उकालोमा दाइ त बिचरा लड्नु पनि भयो होइन, धन्न केही पनि भएन भन्ने कुरो हो। अब सुशीलजीको कुरा गर्दाखेरि चाहिँ अब सुशीलजीलाई पहिला 3टा फिल्ममा सबैजनाले देखिसक्नु भएको छ होइन। अब म यति चाहिँ के कन्फिडेन्टका साथ भन्छु भने यो फिल्ममा तपाईँहरूलाई चाहिँ सुशीलजी, सुशील श्रेष्ठ चाहिँ सुशील श्रेष्ठ हो जस्तो चाहिँ लाग्दैन होइन। उहाँको चाहिँ त्यो लेभलको पर्फर्मेन्स छ होइन, त्यो लेभलको उहाँको भनौँ न इम्प्रुभमेन्ट छ क्या, त्यो लेभलको चाहिँ उहाँले पर्फर्मेन्स दिनुभएको छ। यो फिल्म पछि चाहिँ भनौँ न वान अफ the top एक्टरमा चाहिँ उहाँ पनि पर्नुहुन्छ। यो चाहिँ मेरो इनर गट्स हो होइन। अब त्यो त्यसपछि कुरा।
अनि अब यो गीतको बारेमा कुरा गर्नुपर्दा चाहिँ अब तपाईँहरूले सुनिहाल्नुभयो, अलिकति रिदमिक मेलोडी सङ हो होइन। अनि स्वेच्छा ठकुरी योभन्दा अगाडि मेरो उहाँले दुई तिनवटा गीत गाउनु भएको छ, जस्तै प्रेम गीतको मैले सोचेको जस्तै भन्ने गीत गाउनुभएको छ। र उहाँले यसमा पनि गाउनुभएको छ। निकै प्रतिभावान गायिका हुनुहुन्छ उहाँ, भोइस टोन एकदम मिठो छ। हाम्रो नायिकाज्यूलाई उहाँको भोइस टोन सुहाएको छ। अनि फाइनल्ली सुशीलजीको ज्यू उहाँको बोली हेर्दाखेरि चाहिँ हामी फाइनल्ली डन कहाँ पुग्यौँ भने सुगम दाईको भोइस नै हेभी थियो र त्यो भोइस नै क्यारेक्टरलाई सबभन्दा बढी फिट हो भन्ने अर्थमा हामी पुग्यौँ। यो हिसाबले चाहिँ हामीले फाइनल्ली स्वेच्छा ठकुरी र सुगम पोखरेल दाईलाई चाहिँ फाइनल गऱ्यौँ गायक गायिकाको हिसाबले। र म्युजिक एरेन्जमेन्ट बाबु प्रधानजीले गर्नुभएको छ, निकै राम्रो एरेन्जर हुनुहुन्छ। उहाँले गर्नुभएको एरेन्ज मेरो गीतहरूमा मैले सोचेको जस्तै म्युजिक एरेन्ज गर्नुभएको थियो उहाँले, र हर्षसँगै एरेन्ज गर्नुभएको थियो र यो गीत पनि उहाँले एरेन्ज गर्नुभएको छ, राम्रो गर्नुभएको छ। र म विशेष गरी विनोदजीलाई धन्यवाद दिन चाहन्छु, यति ऊर्जाशील हुनुहुन्छ कि उहाँले हामी निदाउनु खोज्यौँ भने उहाँले बिउजाउनुहुन्छ कि प्रोड्युसर त्यस्तो नभएको खण्डमा चाहिँ फिल्म सुस्ताउन सक्छ, त्यो राम्रो गति नलिन सक्छ। सौरभजी र उहाँको जोडी साह्रै हल जोडी चाहिँ भयङ्कर मिलेको छ, लाग्छ लभ डायरीज लामो यात्रासम्म पुग्छ, आम श्रोता दर्शकहरूको मनमा बस्छ भन्ने मलाई विश्वास छ। म शुभकामना दिन चाहन्छु लभ डायरीज सम्पूर्णमा। अब साहिलजीको बारेमा के कुरा गर्ने, मैले उहाँ र म मेरो जीवनसाथीदेखि सँगै छौँ, मेरो जुन सुरुवात थिएको फिल्म हो। र अझ म भन्नुपर्दा सञ्जयजीलाई पनि भन्न चाहन्छु कि उहाँ स्टुपिड मन पनि उहाँले खिच्नु भएको थियो, मेरा गीतहरू चलेका थिए र म यस्तो गीत गाउँछुका गीतहरू उहाँले खिच्नु भएको थियो, त्यत्तिकै उत्कृष्ट बनाएर ल्याउनु भयो र यो गीत पनि त्यत्तिकै उत्कृष्ट बनाएर ल्याउनु भयो। म क्यामेराम्यानप्रति पनि साह्रै आभारी छु कि हामीले गरेका कामहरूलाई आम श्रोता दर्शकको आँखाबाट मनमा पुर्याउने काम चाहिँ क्यामेराम्यानको ठुलो हात हुन्छ। म धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
यो लभ डायरिजबाट चाहिँ एउटा फिल्म इन्डस्ट्रीले चाहिँ एउटा धेरै नै राम्रो प्रड्युसर अनि एउटा खत्रै ट्यालेन्टेड डाइरेक्टर अनि त्यसपछि डिफ्रेन्ट सुशील श्रेष्ठ के अरे नेसनल एवार्डसम्म पाउने पर्फर्मेन्स दिएको छ, त्यो त मेरो ग्यारेन्टी नै छ। अहिलेसम्म यतिको पर्फर्मेन्स कहिले पनि गरेको थिएन उसले। अनि एउटा चाहिँ हाम्रो रुबिना थापा, सिज एकदम खतरै ट्यालेन्ट छ ऊ पनि होइन। अनि हाम्रो विश्वजित रिमाल, यो पनि एकदम राम्रो आर्टिस्ट, उसको नि फ्युचर ब्राइट छ। त्यही हो, सबैको मेहनत छ, होप तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ। अनि हाम्रो डिस्ट्रिब्युटरहरू चाहिँ भाग्नुभयो, कहाँ जानुभयो? डिस्ट्रिब्युटरसँग चाहिँ साह्रै गुनासो छ मेरो, उहाँसँग भेटेरै त्यो गुनासो पोखौँला। साह्रै नजिक मान्नुहुन्छ मलाई, साहिल भाइ तिम्रो फिल्म चाहिँ एकदमै खतरै राम्रै डेटमा रिलिज गर्छु भनेर रिलिज डेट दिनुभएको थियो। ठिकै छ, त्यसमा एउटा चित्त दुखाइ छ, ठिकै छ, जे होगा देखा जाएगा भने जस्तै हो।
जे हुन्छ राम्रो हुन्छ।
अब यो हाम्रो डाइरेक्टरले भन्छ त्यसको बारेमा के चित्त दुखाइ छ।
अब यहाँहरू सबैलाई थाहा छै छ, हामी चाहिँ नयाँ टिम हौँ होइन, म नयाँ डिरेक्टर, नयाँ चाहिँ प्रड्युसर, नयाँ एक्ट्रेस, अब भनौँ न अब नयाँ टिममा केही गरौँ भनेर चाहिँ हामीले फेरि भनौँ न फिल्म चाहिँ कुनै पनि कुरामा कमी छैन, तर हामीले 3 महिना अगाडि डेट हाम्रो तोक्दा तोक्दै पनि अब आजको डेटमा आएर चाहिँ अब अर्को फिल्म कुनै हामीसँग जुत्न आउँछ, हुन त्यो चलिरहेको कुरा हो, एउटा फिल्म जुत्छ, दुईवटा फिल्म जुत्छ, जुधिरहेको कुरा हो, तर सर्टेन स्पेस चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब कुनै कुराको उहाँहरूसँग गुनासो छैन होइन, ठिक छ, अब जुधौँ होइन, जुध्ने भए जुधौँ, हामी पनि कुनै कुरामा कम छैनौँ, तर त्यही हो अब नगरिदिनु भएको भए चाहिँ ठिक हुन्थ्यो भन्ने कुरा हो होइन। अब तपाईँहरू नयाँलाई नेपाली इन्डस्ट्री प्रमोट गर्ने भन्नुहुन्छ, अब पुरानो मान्छेहरू अब नयाँलाई स्पेस दिने भन्नुहुन्छ, यही हो त स्पेस दिएको भनेर भन्छु क्या म, यो त स्पेस भएन नि त होइन। नयाँ आउनेलाई बाटो एउटा मार्गदर्शक बनेर एउटा बाटो देखाउनुको सट्टा तपाईँहरू चाहिँ अब जुत्न आउनुहुन्छ भने चाहिँ अब ठिक छ, we are ready होइन, हामी रेडी छौँ, त्यही हो। अब आफ्नो ठाउँमा दाइले चित्त दुखाइ भन्नुभयो, अब दाइकै अगाडि चाहिँ अब डिस्ट्रिब्युटरहरूले तपाईँहरूको फिल्म चाहिँ साहिल भाइ, तपाईँहरूको फिल्म चाहिँ आफ्नो मान्छे, तिमीले मलाई धेरै ठाउँमा हेल्प गरेको छौ, ट्रेलर धेरै राम्रो बनाइदिएको छौ बाबु, राम्रो रेटमा लगाउँछु भन्ने, अनि फेरि त्यही डिस्ट्रिब्युटरले चाहिँ फेरि फिल्म जुधाउनु भनेको चाहिँ यो चाहिँ अब सबैले अब पर्छ, अब आज हामीलाई परेको छ, भोलि अरूलाई पनि पर्छ यही कुरो होइन। अब सबैले जसलाई पर्छ त्यसले फिल गर्ने कुरो हो हुन त होइन। त्यही भएर केही छैन, we are ready होइन। असोज 3 हामी आउँछौँ, जो जे हुन्छ अब राम्रैको लागि हुन्छ, देखा जाएगा। त्यही हो। अनि एउटा कुरा चाहिँ म यो नेम हाम्रो जुन नाम छ नि लभ डायरीज, म लभ डायरीज चाहिँ एउटा एक्सप्लेन एउटा गर्छु हजुरहरूलाई होइन। डायरिजको मिनिङ चाहिँ एक्ज्याक्टली डायरी होइन है। डायरिज भनेको चाहिँ तपाईँलाई बेस्ट मोमेन्टहरू भयो क्या। जस्तै हामी कतै घुम्न गयो, पोखरा घुम्न गयो भने पोखरा डायरिज राख्छौँ, पोखरा जाँदाको बेस्ट मोमेन्टहरू हाम्रो पोखरा डायरिज भयो। त्यस्तै लभ पढ्दाखेरिको बेस्ट मोमेन्टलाई हामी लभ डायरिज भन्छौँ है। त्यो एउटा कुरा चाहिँ मैले हजुरहरूलाई क्लियर गरिदिएँ, किनभने यो होइन, यो फेरि यो होइन कि हजुरहरूले बुझ्नु भएन भन्ने कुरा होइन कि मैले मेरो साथीहरूलाई भन्दाखेरि पनि उनीहरूले चाहिँ डायरी बुझ्दो रहेछ क्या।
अनि साथीहरूबाटै आएको फिडब्याक हो यो होइन। यो भन्दाखेरि चाहिँ सबैले बुझ्छन् भनेर। त्यो लभ डायरीज भनेको चाहिँ तपाईँलाई लभ पर्दाखेरिको बेस्ट मोमेन्ट्सहरूलाई लभ डायरीज है। हस्, thank you.
चाहिँ तपाईँहरूको फिल्म सार्छु भनेर अर्को फिल्म ल्याउनु भएको छ अरे डिस्ट्रिब्युटरले, तपाईँहरू चाहिँ के गर्नुहुन्छ, सर्नुहुन्छ कि सर्नु?
हामी कुनै पनि हालतमा सर्दैनौँ, कुनै पनि हालतमा। त्यो दिन 10वटै फिल्म जुधेछ भने पनि, आएछ भने पनि हामी आउँछौँ होइन। हामी कुनै पनि कुरामा कोही भन्दा कम छैन होइन। यो म चाहिँ एउटा कुरा के भन्छु भने, अब एउटा मान्यता के हुन्छ भने नयाँ नयाँ टिम नयाँ डिरेक्टरको फिल्म चाहिँ कमजोर हुन्छ भन्ने हाम्रो सोचाइ हुन्छ क्या, तर त्यो गलत हो क्या। नयाँ जहिले पनि आफैमा कमजोर हुँदैन क्या होइन। कहिलेकाहीँ नयाँ चाहिँ पुरानो भन्दा पनि राम्रो काम गर्ने चाहिँ हुन्छ है। यो अर्थमा मैले राम्रो काम एकदमै गरेछु भनेर फैलाएको पनि होइन, तर म यति चाहिँ के भन्छु भने मैले पनि 7-8 वर्षदेखि फिल्महरू सबै हेर्दै आएको छु होइन। सबै फिल्म म हेर्छु, ब्याक टु ब्याक हेर्छु। र त्यो हेरिकन म के भन्छु भने मेरो फिल्म कुनैभन्दा 1% पनि कम छैन, बरु माथि छ, कम चाहिँ छैन। हामी कुनै पनि हालतमा सर्दैनौँ।
जस्तो कि तपाईँहरूले अघि भनिरहनु भएको छ, तपाईँले चाहिँ जुधाउन त्यही वितरकले ल्याएको हो कि अथवा अर्को वितरकले ल्याएको हो, र तपाईँहरू वितरक परिवर्तन गर्न सक्नुहुन्न, किन त्यही वितरकको पछि लाग्नु भएको छ?
यस्तो हामीले अब एउटा एग्रिमेन्टको कुरा हुन्छ होइन सर, हामीले 3 महिना अगाडि एग्रिमेन्ट गरेका थियौँ। अब भ्यालीभित्र त हाम्रो गोविन्दजी नै हुनुहुन्छ, तर अर्को आउने भनेको फिल्मको चाहिँ गोविन्दजी हुनुहुन्न, तर भ्याली बाहिरको चाहिँ डिस्ट्रिब्युटर एउटै भयो होइन। उहाँ आज यहाँ पनि प्रोग्राममा आउनु भएन, सायद यही कुरा मिलाउन जाँदैछु भनेर हामीलाई खबर आएको छ होइन। अब के हुन्छ भने अब डिस्ट्रिब्युटर जेमा पनि जसले पनि खोज्ने भनेको बेस्ट नै हो होइन, डेफिनेटली सबैले बेस्ट नै खोज्छ। अब त्यही भएर हामीले पनि उहाँहरू चाहिँ अब गोविन्द साई, मनोज राठी भनेको चाहिँ भनौँ न नेपालको टप डिस्ट्रिब्युटर मान्छु कि म उहाँहरूलाई चाहिँ। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ अब भनौँ न अब नजिकको सम्बन्ध पनि थियो हाम्रो, अब उहाँहरूले मिलाउँछु भन्नुभएको छ, अब के हुन्छ हेरौँ।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.